गाँजाको बारेमा भन्नु न दिदी भन्नुहुन्छ होइन। अब गाँजा खानेहरूलाई भनौँ, गाँजा प्रयोग गर्नेहरूलाई त गाँजाको बारेमा धेरै कुरो थाहा हुन्छ। यो चाहिँ गाँजा नखाने मान्छेहरूले थाहा पाउनुपर्ने कुरा है। यदि खाने सोचिरहनु भएको छ भने, एउटा छोराले लेख्नु भएको थियो, म आफ्नो काम पनि गरिरहेको छु, कहिले चाहिँ गाँजा खान्छु, मेरो परिवारले चाहिँ शङ्का गरेको छैन, तर कन्टिन्यू गरौँ कि नगरौँ भनेर एउटा छोराले, मैले चाहिँ सकभर प्रयोग नगरेकै राम्रो भन्छु होइन। तर गाँजाकोमा भएको भ्रमहरूको बारेमा कुरा गरौँ होइन। गाँजा खाने मान्छेलाई त सम्पूर्ण कुरा थाहा हुन्छ, किन खान्छन्, के गर्छन्, त्यो उनीहरूले मैले भनेर लाग्ने पनि होइन, के पनि होइन। तर अरू बुवा आमाले थाहा पाउने कुरा, पर्ने कुरा अथवा गाँजा खाने सोचिरहनु भएको छ भने चाहिँ नि होइन, यसमा भएको भ्रमहरू चाहिँ नि यो एडिक्टिभ हुँदैन, यो चाहिँ बानी पर्दैन भन्ने खालको हुन्छ, बानी नपर्ने भन्ने चाहिँ हुँदैन होइन, प्रयोग गर्नेलाई थाहा हुन्छ। फेरि नखाने मान्छेले यसको बारेमा कुरा गर्यो भन्नु होला, के गर्नुहुन्छ, मैले त्यही गाँजा खाने मान्छेहरूलाई उपचार गर्छु, त्यसैको बिरामी हेर्छु, त्यसैको म विशेषज्ञ हो हेर्नु लागु पदार्थ प्रयोग गर्ने अथवा एकदम धेरै माया भएका, बन्ड भएका मान्छेहरूलाई है। अनि त्यसपछि यो अरूभन्दा चाहिँ धेरै खतरनाक हुँदैन, हानिकारक हुँदैन रक्सी र अरू ड्रगभन्दा भनेर। यो चाहिँ कम्प्लिटली नेचुरल हो र लिगल पनि छ भन्दैमा यो चाहिँ नि शरीरलाई हानि गर्दैन भन्ने चाहिँ हुँदैन, यो कम्प्लिटली सेफ छ भन्ने चाहिँ हुँदैन होइन। अर्को कुरा चाहिँ नि यो चाहिँ नि नहुने भए त किन कानुनी रूपमा हुन्थ्यो, रक्सी कानुनी रूपमा पाइन्छ नि त होइन, पर्याप्त रूपमा पाइन्छ, जताततै सामान्यकरण गरिरहेछ, त्यो भन्दामा हानि गर्दैन भन्ने त छैन हो, त्यो पनि हानि चाहिँ गर्छ है। यो चाहिँ औषधि हो भनेर भन्ने हुन्छ। कुन चाहिँ औषधि तपाईँले धुवा गरेर खानुहुन्छ, धुवा उडाएर कुन चाहिँ औषधि तपाईँले खानुहुन्छ, त्यही हो कि यो कुरो होइन। अनि त्यसपछि यसले कसलाई मारेको छैन भन्नु होला, त्यो त गाँजा खानेको परिवारलाई सोध्नु, गाडी चलाउँदाखेरिदेखि स्लो रियाक्सन टाइमदेखि लिएर सधैँ मर्न मन लाग्ने भावनादेखि लिएर होइन, बच्चा पेटमा आयो भने बाउले खाएको छ भने नि त्यो बच्चा नरहने खेर जानेदेखि लिएर होइन, कति थोक छ के यसको होइन। अनि सबैले गरिरहेछ भने जस्तो लाग्ला, सबैले गरिरहेको छैन नि यो कुरा त, एउटा कुरा याद गर्नुपर्ने। अनि मेरो बाबाआमाले त गरेको थियो, मैले गरेर के भयो त, मेरो बाबाआमा यति सक्सेसफुल भयो भन्नु होला। अब 40-50 वर्ष अगाडि आउने गाँजामा 1 देखि 2% हुन्थ्यो होला भनौँ होइन, टिएचसी भन्ने जुन छ नि गाँजाको चाहिँ नि त्यो साइको एक्टिभ अथवा साइकोट्रपिक भनौँ, त्यो मस्तिष्कलाई लट्ठ झुलाउने भन्ने कुरा भने अहिलेकोमा चाहिँ त्योभन्दा 15 देखि 20%सम्म पाइएको छ कि, भनेपछि त्यसको कति बढेको छ है। यो चाहिँ नि हाम्रो शरीरमै हुन्छ भन्नु होला होइन। फेरि हाम्रो शरीरमा चाहिँ इन्डोक्यानाबिनोइड सिस्टम भन्ने हुन्छ अरे है। अब त्यो इन्डोक्यानाबिनोइड सिस्टममा चाहिँ पहिला सिबिडी भन्ने हुन्छ कि, त्यो चाहिँ अलिकति राम्रो हुन्छ, अलिकति त्यसले चाहिँ अलिकति जोगाउँछ भन्ने हुन्छ। अब पहिला जमानामा 40-50 वर्ष अगाडि 1% टिएचसी हुँदाखेरि 1% थियो भने अहिले पनि सिबिडीको मात्रा चाहिँ 1% मात्रै हुन्छ कि है। त्यो भएर त्यसले कति पो जोगा हुन्छ र सबभन्दा धेरै हानि गर्ने चाहिँ नि टिएचसीको कन्टेन्टले, त्यो चाहिँ एकदम धेरै एडिक्टिभ, एकदम बानी पार्ने हुन्छ होइन। यसको बारेमा फेरि थाहा पाइराख्ने र योभन्दा बढी पनि अझै थाहा पाउन मन छ भने चाहिँ कमेन्ट गर्नु होला, अनि म फेरि अर्को भिडियो बनाएर हालौँला है त, यदि चाहिन्छ भने। अब खास कुरो त के हुन्छ भन्दाखेरि यसले गाँजाले चाहिँ नि तपाईँको मस्तिष्कमा ब्लड ब्रेन ब्यारियर हुन्छ कि, हाम्रो शरीर र हाम्रो मस्तिष्कलाई चाहिँ एउटा बार जस्तो हुन्छ, त्यसलाई पनि क्रस गर्छ र तपाईँको सालबाट पनि गएर बच्चालाई, तपाईँ यदि गर्भवती हुनुहुन्छ भने त्यो बच्चालाई पनि यसले असर गर्छ। तपाईँको गाँजाले, रक्सीले होइन, कुनै पनि लागु पदार्थ तपाईँको शुक्रकीटको स्वास्थ्यलाई पनि यसले फरक पार्छ कि। तपाईँले गाँजा खाएर रहनु भएको छ र शुक्रकीट बच्चा पाउने सोचिरहनु भएको छ भने चाहिँ सकभर गाँजा रक्सीहरू चाहिँ छोडेको राम्रो, एटलिस्ट 3 महिना है, 3 देखि 6 महिना चाहिँ छोड्नै पर्छ, किनकि त्यसले राम्रो हुन्छ, त्यसले चाहिँ कति फरक पार्छ कि शुक्रकीटलाई। अनि यो चाहिँ शरीरको बोसोमा गएर टाँसिएर बस्छ, अनि तपाईँ दुब्लाउँदै जानुभयो भने चाहिँ अझै धेरै रिलिज हुन्छ। तपाईँको मस्तिष्क भनेको त बोसोको डल्लो न हो, त्यहाँ गएर टन्नै बसिरहेको हुन्छ। लामो समयसम्म प्रयोग गर्नुभएको छ भने लामो समयसम्म देखिन्छ होइन। अब यसको कस्तो हुन्छ भन्दाखेरि यसले कसरी हामीलाई मजा रमाइलो दिन्छ भन्ने कुरा चाहिँ डोपामिन भन्ने हुन्छ क्या हाम्रो मस्तिष्कमा, भेन्ट्रल टेगमेन्टल भिटी एउटा कस्तो हुन्छ न्युरल नेटवर्क हुन्छ भनौँ। अब स्नायु प्रणालीमा चाहिँ एउटा ठाउँमा गएर त्यसले डोपामिन भन्ने एकदम रमाइलो फिल गुड हुने खालको न्युरो ट्रान्समिटर भन्छ त्यसलाई, त्यो रसायन पदार्थ चाहिँ रिलिज गर्छ होइन हाम्रो मस्तिष्कलाई चाहिने। खानाले चाहिँ नि हाम्रो खाना, यौन होइन, अनि त्यसपछि गएर यो रमाइलो गर्ने चाहिँ नि यत्तिकै बेस लाइनमा यत्तिकै आनन्द बस्नलाई चाहिँ यसले डोपामिन रिलिज गर्छ नि। हामीलाई के खाना खाएपछि मजा आउँछ, दौडिन गयो भने, खेल्यो भने अथवा आफ्नो आवश्यकता पुरा भयो भने मजा आउने हुन्छ नि। यो चाहिँ नि बेस लाइनमा 100 जति हुन्छ भनौँ न है। बेसलाइनमा यत्तिकै म केही नगरिकन बस्दाखेरि आनन्द लिएर बस्दा 100 हुन्छ भने डोपामिनको लेभल। खानाले चाहिँ 150 जति बनाउँछ, अलिकति रमाइलो फिल हुन्छ। यौन सम्पर्कले चाहिँ नि 200 जति बनाउला होइन। अब त्यस्तै गरेर अरू लागु पदार्थकै हेर्दै जाने भने कोकेनले 350 जस्तो दिन्छ कि रिलिज, अथवा हेरोइन अरू अरू पदार्थहरूले। अर्को मेथ हुन्छ एकदम कडा हुन्छ, त्यो चाहिँ 1200 भन्दा बढी दिन्छ क्या त्यसले डोपामिनको रिलिज। अनि गाँजाले चाहिँ 300 जति दिन्छ। अब हाम्रो शरीरमा 100ले चाहिँ आनन्द हुनेमा अब तपाईँको जतिखेर पनि गाँजा खानुहुन्छ अझ 350को लेभलमा पुगेर बस्छ भने त्यतिखेर अरू केही पनि नगरिकन त मजै आउँदैन क्या। त्यतिखेर त्यो जतिखेर पनि तपाईँलाई त्यो हाई खोजिराख्नुहुन्छ कि त्यो डोपामिनको लेभल। अघि अस्तिसम्म यत्तिकै दौडिँदाखेरि रमाइलो हुन्थ्यो, खाना खाँदाखेरि रमाइलो हुन्थ्यो भने अब चाहिँ त्यो खाना खाँदा दौडिँदा रमाइलो नहुने हुन्छ कि गाँजै खानु पनि। त्यही भएर त यो मान्छेहरू लागु पदार्थमा बानी पर्नुको कारण चाहिँ एकछिन मजा झुल्लो हुने मल्ठ हुने चाहिँ त्यो त्यति आनन्द आउने चाहिँ त्यो डोपामिनको लेभल माथि गएर हुन्छ होइन। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ नि हाम्रो मस्तिष्कमा गएर यसले बाँध्छ। अब किन चाहिँ यो खराब छ भन्ने कुरा कि, अनि फेरि सबै गाँजा खाने मान्छे चाहिँ नि सबैलाई बानी पर्छ त भन्ने खालको पनि आउला होइन। त्यसको बारेमा पछि कुरा गरौँला। कस्तो छ भने यो सबै गाँजा खाने मान्छेलाई बानी पर्ला भन्ने छैन जुनसुकै एजको पनि, तर तपाईँले जति सानो उमेरमा कम उमेरमा तपाईँले गाँजा प्रयोग गर्न थाल्नुहुन्छ, कुनै खालको लागु पदार्थ जब तपाईँको शरीरको मस्तिष्कको भागहरू बनिरहेको हुन्छ त्यति धेरै चाँडै प्रयोग गर्न थाल्नुभयो भने चाहिँ त्यसले बानी पर्न सक्ने सम्भावना हुनसक्छ, एकदम धेरै देखिएको छ क्या। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि मस्तिष्कमा काम गर्छ। मस्तिष्कमा चुरोट खा जस्तै गरेर अब चुरोटमा हुने पदार्थदेखि गाँजामा हुने पदार्थ चाहिँ तुरुन्तै हाम्रो मस्तिष्कमा जान्छ र त्यसले चाहिँ नि तपाईँले गरिराख्ने कुरा यसले जजमेन्टलाई अल्टर गरिदिन्छ के, गर्नुपर्ने कुराहरूमा अलिकति राम्रो डिसिसन गर्न नसक्नेहरू होइन। अनि स्लो रियाक्सन टाइम भन्छ के, गर्नुपर्ने कुरा तुरुन्तै हुन्छ नि, कति कुरा छिटो छिटो गर्नुपर्ने कुराहरू बच्चा रोइरहेको हुन्छ, बच्चाको डाइपर चेन्ज गर्नुपर्ने अथवा दुध खुवाउनु पनि गरिरहेको हुँदैन, अथवा इक्जामको लागि प्रिपेयर गर्नुपर्ने त्यो गरिरहेको छैन। रेस्पोन्स टाइम चाहिँ नि भनौँ गाडी चलाउँदाखेरि ब्रेक लाउनु ठाउँ ब्रेक लाउन ढिलो हुने हुन्छ नि जानु, यो धेरै कुराहरू फरक परिरहेको हुन्छ। अनि यसले खाना अब यसले विभिन्न भागमा काम गरेर चाहिँ अब खानाको रुचि बढाउने, अब औषधिको रूपमा प्रयोग हुन्छ भनेको चाहिँ कुनै कुनै औषधि ट्याब्लेटको रूपमा चाहिँ एचआइभीबाट अथवा अरू कुनै क्यान्सरहरूबाट त्यो खाना रुचि भयो भने त्यसमा प्रयोग गर्न सक्ने भनेको छुट्टै खालको हुन्छ क्या। त्यो स्मोक चाहिँ नि कहिले पनि यो कहीँ पनि अप्रुभ भएको छैन, तपाईँहरू आएर है औषधि प्रयोग हुन्छ त्यस्तो चाहिँ देखिएको छैन होइन। अनि यसले के गर्छ भन्दाखेरि झन् चाहिँ तपाईँलाई मुटुको धड्कनै रोकिया जस्तो छ, छिटो छिटो अथवा प्यानिक हुने, अतिकति अरूसँग शङ्का लाग्ने होइन, अनि नभएको कुरा सुन्ने, नभएको कुरा देख्ने जस्तो, अनि हाइटेड सेन्सेसन भन्ने जस्तो क्या, अब रमाइलो फिल हुने खालको होइन, त्यस्तोहरू हुनसक्छ है। अनि अर्को चाहिँ नि यो मस्तिष्कको पछाडि भागमा काम गरेर चाहिँ इम्पेयर्ड कोअर्डिनेसन होइन, त्यो कुराहरू गर्न फरक पर्ने कुराहरू भइरहेको हुन्छ। अनि अर्को डिप चाहिँ जहाँ चाहिँ हाम्रो दिमागमा हामीले हिपोक्याम्पसमा हामीले यो के भन्छ मेमोरीहरू फर्म गर्नुपर्नेमा चाहिँ नि म स्मरण शक्तिलाई पनि यसले चाहिँ फरक पारिदिने भइरहेको देखिन्छ है। यसले चाहिँ विभिन्न भागलाई फरक पारेर है। अब यस्तो छ, अब कहिले चाहिँ यो बानी पर्यो भन्ने खालको भइरहेको हुन्छ कि होइन। हामीले हेर्दाखेरि चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यो बानी कसरी पर्छ भन्दाखेरि त्यही हो, मैले अघि भने नि भेन्ट्रल टेगमेन्टल एरिया भनेको चाहिँ हाम्रो रिवार्ड सर्किट भन्ने हुन्छ कि मस्तिष्कमा। त्यहाँ चाहिँ नि गाँजा खायो अनि त्यसले के गर्यो भन्दाखेरि डोपामिनको लेभल माथि गयो, अनि त्यहाँ रिवार्ड सर्किटमा अझै माथि चाहियो, अझै चाहियो, अझै चाहियो भनेको जस्तो भइरहेको हुन्छ होइन। अनि प्लेजर रिवार्ड रिइन्फोर्समेन्ट क्या, पहिला हुन्छ नि रमाइलो हुन्छ, अनि फेरि रमाइलो फिल भएर हुन्छ, अनि फेरि चाहियो फेरि चाहियो भनेर त्यसरी। अनि यो कहिले चाहिँ हामीलाई बानी पऱ्यो, कहिले चाहिँ यो चाहिँ नि प्रब्लम समस्या हो त भन्ने कुरामा चाहिँ हामीले 5 C's भनेर सोच्छौँ कि होइन। एउटा चाहिँ नि क्रेभिङ, तल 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 लाग्ने होइन, के भयो कि के गर्यो कि यसो केही भयो कि भाग्न मन लाग्ने, अनि तल तल लाग्ने, अनि एकदम कम्पल्सन के प्रयोग गरिराख्नुपर्ने के मन गर्दिनँ भने पनि फेरि गर्न मन लाग्ने टाइपको कम्पल्सिभ बिहेभियर हुन्छ कि यसमा चाहिँ। अनि लस अफ कन्ट्रोल, होइन म रोक्छु भनेर भने हुन्छ एक दिन, फेरि भोलिपल्ट होइन होइन रोक्न नसक्ने कि आफ्नो लस अफ कन्ट्रोल हुन्छ कि। अनि नराम्रो कन्सिक्वेन्स परिणाम आए तापनि जाँचमा फेल भएको छ, घर परिवार बिग्रेको छ, फेरि पक्रिएको छ, जेल गएको छ, अथवा के के भइरहेको छ, घरिघरि एक्सिडेन्ट भइरहेको छ भने पनि यो चाहिँ कन्टिन्युड युज छ भने चाहिँ यो चाहिँ नि डिस्पाइट अफ कन्सिक्वेन्सेस छ भने है। अर्को चाहिँ क्रोनिक म्यालएडप्टिभ बिहेभियर भन्छ। कस्तो हुन्छ भन्दाखेरि त्यो कतिखेर पाइन्छ, कतिखेर अर्कोचोटि गर्ने, कतिचोटि के गर्ने भनेर त्यसमा मात्र सबै समय चाहिँ नि नखाएको समयमा त्यसमा मात्र मैले अर्को कतिखेर गाँजा खान पाउँछु अथवा के गर्न सक्छु, त्यसको गाँजा खानको लागि मैले पैसा कहाँबाट लिएर आउँछु, बेच्छु कि चोर्छु कि के गर्छु भन्ने कुराहरू चाहिँ भइरहेको हुन्छ है। अब यो भयो भने चाहिँ नि हामीले यो समस्याको रूपमा आयो भनेर थाहा पाउने। अब के हुन्छ, अब सबै गाँजा खाने मान्छेलाई बानी पर्छ त भन्ने कुरामा रक्सीको जुनसुकै उमेरमा पनि तपाईँले हेर्दै गर्नुभयो भने रक्सी खानुभयो भने चाहिँ भनौँ चुरोटबाट सुरु गर्नुभयो भने 25% मान्छेलाई चाहिँ नि त्यसको समस्याको रूपमा आइपुग्छ है। हेरोइनको 23% भन्छ, कोकेनको 17%, रक्सीको 15% मान्छेहरू जुनसुकै उमेरको नै। तर गाँजाको चाहिँ 10% खान थालेको यो किशोर अवस्थामा खान थाल्यो भने चाहिँ अझ धेरै त्यो बढेर चाहिँ नि 17% हुन्छ होइन। पछि गएर अझ दिनदिनै प्रयोग गरेको छ भने चाहिँ 50-30 50% मान्छेलाई चाहिँ त्यो नराम्ररी यसको लत नै पर्ने हुन्छ होइन, रोगकै रूपमा आइपुग्छ। भनेपछि गाँजा अब 100 जनाले खान थालेको छ भने अब 65 वर्षको मान्छेले खान थालेर ऊ चाहिँ बानी पर्ने भने छुट्टै हो, त्यति फरक परेन। तर तपाईँले जति सानो उमेरमा तपाईँको मस्तिष्कमा जतिखेर बनिरहेको हुन्छ, न्युरोनलहरू प्रुनिङ भइरहेको हुन्छ, मस्तिष्कको विभिन्न रिवार्ड सर्किटहरू, अब त्यति तपाईँले पढ्न थाल्नुभयो भने पौडी खेल्न थाल्नुभयो, ब्याडमिन्टन खेल्न थाल्नुभयो, के खेल्न थाल्नुभयो, त्यो अनुसारले तपाईँको मस्तिष्क त्यो अनुसारले बनिरहेको हुन्छ क्या। हाम्रो शरीरभित्र नै इन्डोक्यानाबिनोइड सिस्टम भन्ने हुन्छ, त्यसमा चाहिँ CB1 र CB2 receptor हुन्छ। CB1 भनेको चाहिँ हाम्रो दिमागभित्रै हुन्छ, CB2 भनेको शरीरमा हुन्छ होइन। हाम्रो कस्तो एनान्डामाइड भन्ने हुन्छ क्या, त्यो चाहिँ हाम्रो शरीरले नै प्रड्युस गरेको हुन्छ क्या। त्यो चाहिँ नि र गाँजाको THC हेर्दाखेरि उस्तै उस्तै देखिन्छ र हामीले शरीरले नै हामी दौडियौँ, खेल्यौँ, खाना खायौँ, सुत्यौँ राम्रोसँग भने आफ्नो आफै रिलिज हुन्छ, रमाइलो आफ्नै खालको प्लेजर केमिकल हो क्या त्यो चाहिँ होइन। तर तपाईँले बेसरी बाहिरबाट बेसरी गाँजा खानुभयो भने चाहिँ नि अब 100ले पुग्ने ठाउँमा तपाईँले 1000 दिनुभयो भने चाहिँ त्यसले के गरिदिन्छ भन्दाखेरि एनान्डामाइड भनेको चाहिँ नि यस्तो हो कि हाम्रो इन्डोक्यानाबिनोइड सिस्टमले चाहिँ हाम्रो शरीरको मस्तिष्कको नर्भ सेल चाहिँ प्रुनिङ हो भने कति बन्ने कति नबन्ने, यता होइन उता जानुपर्छ, यता यसो हुनुपर्छ भनेर मस्तिष्कको त्यो बन्ने प्रणालीलाई नै यसले कन्ट्रोल गरिरहेको हुन्छ कि यसले रेगुलेट गरिरहेको हुन्छ। र तपाईँले यदि त्यही उमेरमा नै जहाँ चाहिँ नि यो नयाँ नयाँ बनिरहेको छ त्यो बेलामा तपाईँले बाहिरबाट गाँजा खानुभयो भने त्यसले त्यसको त्यो इन्टरफियर गरिदिन्छ अनि एउटा कुरा हुनुपर्ने ठाउँमा अर्को कुरा भनिदिन्छ र राम्रोसँग यो चाहिँ नि बन्न पाउँदैन होइन। त्यही भएर यो 100ले पुग्ने ठाउँमा 1000 दिनुभयो भने त के हुन्छ भन्दाखेरि त्यसले अवरुद्ध गरिदिएर राम्रो बन्दैन नि त, त्यहाँ त विकास क्रममा नै इन्टरफियर हुने भयो। त्यही भएर यो प्रोटेक्टिभको सट्टा झन् चाहिँ डिस्ट्रक्टिभमा जान्छ है। अब हामीले के गर्न सकिन्छ त, किन यो कुराको बारेमा कुरा गरिरहेको छु भन्दाखेरि हाम्रो मस्तिष्क जोगाउनु, किशोर अवस्थाको मस्तिष्क जोगाउनु एकदम जरुरी छ। स्टडीहरू भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँले गुगल गर्नुभयो भने थाहा पाउनुभयो। न्युजिल्यान्डमा यो गाँजा खाने मान्छेहरूको चाहिँ नि स्टडी गरेको थियो, 18 वर्षभन्दा अगाडि प्रयोग गर्न सुरु गरेको मान्छेहरूको चाहिँ IQ नै घटेर 8 पोइन्ट भनौँ न, तपाईँको 100 पोइन्ट छ भने त 8 पोइन्ट घट्यो भने त सिग्निफिकेन्टली गऱ्यो नि, उनीहरूको क्वालिटी अफ लाइफ, उनीहरूले कमाउन सक्ने, उनीहरूको जीवनमा गर्न सक्ने कुराहरू हुन्छ नि, रोग लाग्नेहरू। अर्को चाहिँ सबभन्दा ठुलो जटिल चाहिँ नि यसले कोही कोही चाहिँ नि हाम्रो वंशानुगत रूपमा नै स्किजोफ्रेनिया भन्ने एउटा जटिल खालको रोग हुन्छ कि, त्यसमा चाहिँ नि हाम्रो जेनेटिक भेरिएसन भएकोमा चाहिँ नि भनौँ एउटा कुन जिन छ, कुन जिन छ भन्दाखेरि एउटा AKT1 र AKT1 भन्ने जिनको चाहिँ नि त्यसमा यदि चेन्जेस आएको छ भने भयो भने चाहिँ गाँजाले के गर्छ त्यो त्यसमा होमोजाइगस र हेट्रोजाइगस त्यो एउटा ऊ छ, हेर्नुभयो भने डिटेलमा थाहा पाउनुहुन्छ। कसै कसैलाई चाहिँ यो स्किजोफ्रेनिया जटिल खालको मानसिक रोग छिटो आउने, साइकोटिक इलनेस आउन सक्ने, गाँजाले नै ट्रिगर गर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँहरूको परिवारमा कसैलाई यस्तो मानसिक रोग छ भने अथवा तपाईँसँग यो जिन छ भने चाहिँ कतै कतै त्यतातिर हुनसक्छ कि भन्ने कुरा चाहिँ याद गर्नुपर्छ कि सकभर है। अनि 18 वर्षभन्दा अगाडि गाँजा खान थाल्यो भने पछि गएर रोक्नुभयो भने त्यसले पहिलाको रिस्टोर गर्दैन कि, किनकि तपाईँको अवरुद्ध भइसक्यो नि मस्तिष्कमा जति कुराहरू गर्नुपर्ने। त्यही भएर अब यसले के गर्न सक्छ त, यसको एडभर्स इफेक्ट गाँजाले के के गर्न सक्छ त भन्ने कुराहरू आइरहेको हुन्छ कि है। यसले शङ्का गराउन सक्छ, एन्जाइटीको मनातिने समस्यादेखि लिएर नभएको कुरादेखि नभएको कुरा सुरासिने, अनि एकदम धेरै भमिटिङ आउने, नजिया भमिटिङ हुने होइन, पर्सिस्टेन्ट हाइपरइमेसिस भनेर भमिटिङको आइरहेको हुन्छ है। अनि झगडा गर्ने, चिटचिट हुने हुन्छ नि मुड सिम्टमहरू, अथवा एकदम झगडालु खालको अवस्था पनि आउन सक्छ। अब यसले चाहिँ नि अर्को चाहिँ नि तपाईँको एटेन्सनको लागि इन्टरफियर गर्छ, तपाईँको भर्बल कति कुरा सिक्नको लागि यसले इन्टरफियर गरिरहेको हुन्छ, मेमोरीमा भयो है, अनि प्रोसेसिङ स्पिडमा। त्यही भएर थोरै खाए पनि तर तपाईँको प्रोसेसिङ स्पिडमा र एक्जाममा गर्न सक्ने पढिरहनु भएको छ भने चाहिँ सकभर प्रयोग नगरेको राम्रो, सुरु नै नगरेको राम्रो, गर्नुभएको छ भने नि रोकेकै राम्रो भन्छु है म चाहिँ नि। हेर्दाखेरि यसले यति धेरै समस्या दिइरहेको छ कि अहिलेको सुलो धेरै मेजर, अब पहिला पहिला रक्सीको र चुरोटको स्पेसली यति धेरै एडभर्टाइज भयो, अहिले बच्चाहरूलाई भन्दाखेरि चुरोटको कुरा गर्दाखेरि पनि छ्या भन्ने हुन्छ नि, तर गाँजाको चाहिँ त्यति धेरै प्रचार प्रसार भएको छैन यो शरीरलाई कति हानि गर्छ भनेर। र यसले हानि गर्छ, यो मास उसमा पाउँछ उसमा पाउँछ भनेर भन्दैमा नेचुरल हो भन्दैमा सबै कुरा नेचुरल हो भन्दैमा त शरीरको लागि राम्रो त गर्दैन नि त। तर गाँजा खाने मान्छेसँग चाहिँ यो कुरा गर्नुभयो भने तपाईँले उनीहरूसँग जित्न सक्नुहुन्न। मैले त्यही भएर गाँजा नखाने मान्छेहरूको लागि चाहिँ यो भिडियो बनाएको है, र खान सुरु नगर्नु भन्नको लागि। र बुवा आमाले पनि तपाईँहरूले याद गर्नुहोस् है, यो कुराहरू चाहिँ नि आफ्नो बच्चाहरूसँग कुरा गर्नुहोस्, तपाईँले थाहा पाइराख्नुहोस्। र अहिले नेपाली समाजमा कम्युनिटीहरूमा कतै भेला भयो भने नि गाँजा र रक्सी चाहिँ एकदम छ्यापछ्याप्ती पाइराखेको छ। सानो बच्चाहरूले प्रयोग गर्ने अझ भेप पाइन्छ क्या, सिबिडीको पाइन्छ, अझ राम्रो छ भनेर। त्यसमा पनि डेल्टा 8 डेल्टा 9 भन्ने अरू यति धेरै कुराहरू छ कि यसमा भित्र खोतल्दै जानुभयो भने एउटा मानसिक स्वास्थ्यकर्मीको नाताले र एउटा मैले त्यसैको बारेमा उपचार गर्ने विशेषज्ञको नाताले चाहिँ सकभर गाँजा प्रयोग गर्न सुरु नगरेको राम्रो, गर्नुभएको छ भने नै छोडेको राम्रो। यो कुराहरू आफ्नो बच्चाहरूसँग कुरा गर्नु बारम्बार बारेमा, र कहिले पनि तपाईँको रिलेसन सम्बन्ध भनेको बलियो हुनुपर्छ उनीहरूको पियर प्रेसरभन्दा। यो कुराहरू चाहिँ याद गर्नुहोस् है। कुनै पनि कुरा नेचुरली पाइन्छ, लिगल छ भन्दैमा यसको धेरैवटा समस्या देखिराखिएको छ अहिलेसम्म, धेरै हस्पिटल भिजिट हुने यसको कन्सिक्वेन्सले गर्दाखेरि कि यो कुराहरू चाहिँ याद गर्नुहोस् है।